विजय कुमार चौधरी, नेपालका पहाड हिमाल तराई जोड्ने नेताको जीवनगाथा। यो गाथाको विषयमा आज म गहिराईमा गएर तपाईहरूलाई विजय कुमार चौधरीको सत्यता के हो धरातलमा टेकेर हामी अगाडि बढिरहेका छौँ। एउटा नाम अनगिन्ती आशा। नेपाल छोटो सानो भूभागमा फराकिला विविधता बोकेको राष्ट्र। यहाँको जनजीवन, सांस्कृतिक धरोहर र राजनीतिक इतिहासले बाध्य मानिसहरूलाई परिभाषित गर्छ। यस्तै एक पारिस्थितिक र सांस्कृतिक मिश्रणको केन्द्रबिन्दुमा जन्मिए, हुर्किए र विश्व मञ्चमा नेपाली आवाज बुलन्द बनाउने एउटा मन हो विजय कुमार चौधरी। उहाँको जीवन केवल व्यक्तिगत सफलताको कथा होइन, यो हो मातृभूमि र प्रवासी समुदाय बीचको नाता कसरी बनाइन्छ भन्ने एक प्रशिक्षण पुस्तक। अमेरिका बसोबास गर्दै गर्दा नेपालप्रति उनको प्रेम, सक्रियता र समर्पणले हजारौं परिवारलाई आशा दिएको छ। यो लेख त्यो गाथा हो, गाउँको कच्ची बाटोदेखि अन्तर्राष्ट्रिय मञ्चसम्मको द्रुत दृढ यात्रा, चुनौतीहरू, जितहरू र उनलाई घेरिएको माया र समर्थनको विस्तृत वर्णन पनि हो। जरा तिपुरा र तिपुरा गाविस र पारिवारिक संस्कार। 2029 साल विजय दशमीको पावन दिन महोत्तरी जिल्लाको तिपुरा गाविसमा जन्मिएको विजयको जीवनको सुरुवात परम्परागत नेपाली परिवारमा भयो। पिता राम लखन चौधरी र माता सीतादेवी चौधरी दुवै सरल, परिश्रमी र धर्मपरायण व्यक्तित्व। घरको सानै जिम्मेवारी र श्रमले विजयलाई अनुशासित बनायो। गाउँमा पञ्चायत प्रणाली र सामुदायिक नातेबारेको वातावरणले पनि उनको चेतनामा समुदाय र नेतृत्वको बिउ रोयो। जन्म नै विजयदशमीका दिन भएकाले उनको नाममा त्यो पवित्रता र विजयको अर्थ मिसियो। गाउँलेहरू उनले हरेक पटक जस्तोसुकै चुनौती छ त्यो पार गरिदिने विश्वास राख्न थाले। शैक्षिक आवेग र सामाजिक योगदान दुवैमा उनको प्रारम्भिक झुकाव स्पष्ट थियो। विद्यालयका कार्यक्रममा पहल, झुकाव र समूहलाई अगाडि बढाउने गुण बाल्यकालदेखि नै देखिन थाल्यो। पठन पाठन जनकपुर धामको बाटो। विजयको शैक्षिक यात्रा धनुषाको जनकपुर धामबाट सुरु भयो। कल्पना गर्नुहोस्, धार्मिक महत्त्व बोकेको यो सहर जहाँ संस्कार र आधुनिक शिक्षा एकैचोटि बोल्छ। त्यही वातावरणले विजयलाई गहिरो सोच, प्रश्न गर्ने क्षमता र लोकतान्त्रिक मूल्य सिकाए। विद्यालयमा उत्कृष्ट विद्यार्थी बन्नुका साथै उनी विद्यार्थी नेतृत्वमा पनि सक्रिय थिए। वादविवाद, सांस्कृतिक रङरङ्गिता र सामाजिक पहलहरूमा अग्रपंक्तिमा रहँदै उनले शिक्षा सामाजिक रूपान्तरणको साधन हो भन्ने विश्वास विकास गरे। शैक्षिक यात्रामा उनले शिक्षा शास्त्रमा स्नातक पुरा गरेर पछि राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभयो। दुईवटा विषयबीचको समन्वय, शिक्षामा व्यवहारिकता र राजनीति समाजवादी उत्थान उनलाई शिक्षक र नेताको भूमिकामा समान रूपले सक्षम बनायो। शिक्षण पेसाबाट उनले जीवन एउटा बलियो आधार पाए। बच्चासँग जोड, समुदायभित्रको विश्वास र जनतासँगको प्रत्यक्ष सम्बन्ध। विद्यार्थी सङ्घदेखि सङ्गठन नेतृत्वसम्मको यात्रा। विजयको राजनीतिक सक्रियता 2043 सालदेखि नेपाल विद्यार्थी सङ्घमा प्रवेश गरेर सुरु भयो। त्यहाँ उनले सङ्गठनको अनुशासन, वृहत अभियान सञ्चालन र युवाहरूको आवाज कसरी प्रभावकारी बनाउने भन्ने सिप सिके। विद्यार्थी आन्दोलनमा कला भएका कुरा भन्दा उनको शैली स्पष्ट थियो। विवाद र आवाज उठाउने बेला पनि संयम र संवादको बाटो खोजे। उनले सङ्गठनलाई केवल आन्दोलनको उपकरण नभई समाज परिवर्तनको इन्जिनियरिङ मात्रै होइन, शैक्षिक सुधार र स्थानीयतालाई सशक्त बनाउने साधन बनाउने प्रयास गरे। समयक्रममा उनले नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यको भूमिका ग्रहण गरे। पार्टीभित्र सक्रियताले अघि बढ्ने क्रममा उनले शिक्षण, सङ्गठन, स्थानीय समुदाय र पार्टी नेतृत्व बीचको एक महत्त्वपूर्ण कडीको काम गर्नुभयो। गिरिजाप्रसाद कोइराला फाउन्डेसन धनुषाका संस्थापक अध्यक्ष बनेर उनले सामाजिक र शैक्षिक पहलहरू विस्तार गरे। त्यसैले उनलाई राष्ट्रिय नेताहरू र स्थानीय समुदायबीच विश्वस्त पात्र बनायो। शिक्षण पेसा कक्षा कोठाबाट समाजसम्म। शिक्षकको पेसाले विजयलाई मात्र रोजगारी दिएको थिएन, त्यो उनको आत्मा बन्यो। विद्यालयमा पढाउने, विद्यार्थीहरूलाई जीवनका मूल्य उपहार दिने र शिक्षक समुदायमा नेतृत्व गर्ने उनको भूमिका स्पष्ट थियो। यसैले पुख्ता उदाहरण। 2070 सालमा नेपाल सरकारले उनलाई क श्रेणीको पुरस्कारले सम्मानित गर्यो। त्यो सम्मान उनको व्यक्तिगत उपलब्धि मात्र थिएन, त्यो एउटा सन्देश थियो। समर्पण र इमान्दारिताले ठूलो मान्यता पाउँछ। शिक्षक सङ्घ खोटाङ र ट्रेड युनियन खोटाङमा विभिन्न जिम्मेवारीले उनलाई श्रमिक र शिक्षाविद दुवैको दृष्टिकोण बुझ्न मद्दत गर्यो। यसले पछि प्रवासी र नेपाली समुदायको अधिकार र समस्या बुझ्न ठूलो हात हतियार बन्छ, किनकि प्रवासी समूहहरूमा रोजगारी, शिक्षा र सामाजिक सुरक्षा यी सबै पक्ष सामेल हुन्छन्। समाजसेवा र धार्मिक योगदान, मन्दिरदेखि राहतसम्म। राजनीति र शिक्षा बाहेक विजयको एक पहिचान समाजसेवामा पनि छ। धनुषा जिल्लामा विभिन्न समयमा गरिएका राहत कार्यक्रम, स्वास्थ्य शिविर र शिक्षा प्रवर्धनका गतिविधिहरूमा उनले अग्रभाग सम्हाले। सबैभन्दा उल्लेखनीय उनले निजी खर्चमा सम्पन्न गराए बाबा जलहारी मन्दिर निर्माण गरेर। यो कार्यले एक धार्मिक संरचना जन्माएको छैन, स्थानीय समुदायमा मेलमिलाप र पहिचानलाई पनि बलियो बनाएको छ। सांस्कृतिक विपत्तिको बेला उनले असल प्रशासन र दातृत्वलाई मिलाएर सहयोग पुर्याए। त्यो गर्दा समुदायले यो बुझे कि विजय केवल भाषण गर्नुहुने नेता होइन, आवश्यक परेको बेला हात अगाडि बढाउने व्यक्ति पनि हुन्। अमेरिका नयाँ भूमिमा पुरानो चाहना। 2019 विजयको जीवनमा नयाँ अध्यायको आरम्भ भयो। क्यालिफोर्नियामा बसोबास गर्ने क्रममा उनले त्यहाँ बसोबास गर्ने नेपाली समुदायलाई मात्र होइन, विशेष गरी तराई र मधेस मूलका नेपालीहरूको आवाजलाई प्रतिनिधित्व गराउन थाल्नुभयो। अमेरिका आएपछि उनको प्राथमिकता परिवर्तन भएन, मातृभूमि र प्रवासी समुदाय बीचको सम्बन्ध कसरी सन्तुलित राख्ने भन्ने थियो। ANTA America Association of Nepali Terai in अमेरिकामा उनका 3 कार्यकाल केन्द्रीय सदस्य, राष्ट्रिय अन्तर्राष्ट्रिय उपाध्यक्ष र केन्द्रीय सल्लाहकारले देखायो कि उनी नयाँ भूमिमा पनि सङ्गठन र नेतृत्वलाई सहजतापूर्वक सम्हाल्न सक्षम छन्। यी भूमिकाले नै उनलाई अन्तर्राष्ट्रिय मञ्च र प्रवासी समुदाय व्यवस्थापनमा अनुभव र विश्वास दियो। साथै नेपाली जनसम्पर्क समिति लगायत अन्य प्रवासी सङ्घ संस्थाहरूमा उनको सक्रियता देखियो, जुन प्रवासी नेपाली राजनीतिमा प्रभावशाली हुन चाहनेहरूको लागि महत्त्वपूर्ण मानिन्छ। उनले अमेरिकाभित्र पनि नेपालसँग सम्बन्ध सुदृढ बनाउन निरन्तर काम गरे। सिभिक नेतृत्व, लायन्स क्लब र सामुदायिक सेवा। क्यालिफोर्नियामा विजयले सगरमाथा लायन्स क्लबको प्रेसिडेन्टको रूपमा नेतृत्व गरे। इन्टरनेसनल लायन्स क्लबमा जोन चेयरको जिम्मेवारीले उनलाई विश्वव्यापी सिभिक सञ्जाल र सेवा कार्यक्रम पहिचान परिचालन गर्ने क्षमता दियो। त्यहाँका कार्यक्रमहरू नेत्र जाँच शिविर, स्वास्थ्य शिविर, सामाजिक सहायताका कार्यक्रमहरूले समुदायभित्रको विश्वास र विजयप्रतिको सम्मान बढेर गयो। 2021मा एनआरएनए क्यालिफोर्निया च्याप्टरको अध्यक्ष पदका उम्मेद्वार भएर उठ्नुले स्पष्ट गर्यो कि उनी न केवल सामाजिक क्षेत्रमा मात्र सक्रिय छन्, तर प्रवासी सङ्घ संस्थाहरूमा राजनीतिक रूपमा पनि सक्रिय र प्रभावशाली पात्र हुन्। राष्ट्रिय सम्बन्ध र नेतृत्वसँगको नेटवर्क। विजयको एक उल्लेखनीय पक्ष उनको नेतृत्व कनेक्सन हो। नेपालका जति जति वरिष्ठ र प्रभावशाली नेताहरूसँग उनको निकट सम्बन्ध छ। उनीहरूमा डाक्टर रामवरण यादव, सुजाता कोइराला, लीला कोइराला, उमाकान्त चौधरी, विमलेन्द्र निधि लगायत नेताहरू छन्। यी सम्बन्धले विजयलाई राष्ट्रिय राजनीतिक वृत्तमा सशक्त बनायो, किनकि प्रवासी नेताको प्रभाव जतिन्जेलसम्म सीमित रहँदैन त्यतिन्जेलसम्म स्थानीय नेतासँग सुमधुर सम्बन्ध बनाउँदैन र विजयले त्यो सम्बन्ध सुमधुर बनाएका छन्, जुन संवेदनशील तरिकाले बनाउनु भयो। यी सम्बन्धहरू केवल फोटो वा औपचारिक कुराकानीमा सीमित थिएनन्। उनीहरूले विजयलाई राष्ट्रिय नीतिमा सुझाव, प्रवासीहरूको इच्छा आकांक्षामाथि विचार र नेपालको विकास परियोजनामा सहभागिताका अवसरहरू दिलाए। यसले विजयलाई नेपाल र प्रवासी समुदायबीच पुलको रूपमा काम गर्न सक्षम बनायो। राजनीतिक विश्वास र सहकार्य। राजनीति केवल व्यक्तिगत महत्त्वाकांक्षा मात्र होइन र हुँदैन, त्यो सहकार्य, विश्वास र दीर्घकालीन रणनीति पनि हो। विजयले नेपाली काङ्ग्रेसका नेताहरूसँग डाक्टर मिनेन्द्र रिजाल, रमेश रिजाल, आनन्द रिजाल, रामकृष्ण यादव, डाक्टर चन्द्रमोहन यादव जस्ता नेताहरूसँग निकट सम्बन्ध राख्दै पार्टीभित्र विश्वास जित्न सफल भए। उनी काङ्ग्रेसमा सक्रिय रहँदा पार्टीभित्रका विभिन्न तहमा काममा संलग्न भए। राष्ट्रिय र स्थानीय नीतितर्फ सल्लाह, प्रवासी समुदायका समस्याहरूको उजागर र समाधानका लागि पहल गरे। यसैले उनलाई पार्टी र प्रवासी दुवै सन्दर्भमा विश्वसनीय नेता बनाए। एनआरएनए एनसीसी युएसए नेतृत्वको अर्को चुनौती। एनआरएनए गैरवासी नेपाली सङ्घ प्रवासी नेपालीहरूको प्रमुख मञ्च हो। क्यालिफोर्नियाको ठूलो मतसङ्ख्याका कारण त्यहाँको नेतृत्वले राष्ट्रिय चुनावी गतिशीलता ठूलो असर पार्छ। विजय र रामहरि अधिकारी नेतृत्वको टोलीबाट एनआरएनए एनसीसी युएसएको उपाध्यक्ष पदका उम्मेदवार हुनुभयो र यस कदमले उनको अन्तर्राष्ट्रिय र प्रवासी नेतृत्वलाई अझ प्रभावशाली बनाउने उद्देश्य लिएको छ। उहाँको उम्मेदवारीले समुदायभित्र एउटा सन्देश गरेको छ, एक नेता जसले नेपाल र प्रवासी समुदाय दुवैलाई समतौलमा राख्दछ। यदि सफल भए उनले प्रवासी नीति, रोजगारी सिर्जना, सामाजिक सुरक्षा र शिक्षा स्वास्थ्य क्षेत्रमा प्रभावशाली पहल गर्ने आशा राख्नेहरू धेरै छन्। समर्थनको आवाज, समुदायका कथनहरू। विजयप्रति समुदायको माया र भरोसा केवल शब्दहरूमा सीमित छैन। यहाँ केही समर्थक र सहकार्यकर्ता सहयोगीहरूको भावना र टिप्पणी सङ्कलन गर्दैछौँ। विजय दाईको नेतृत्वमा हामीले केवल प्रतिनिधित्व पाउँदैनौँ, हामीले परिवार पाउँछौँ। क्यालिफोर्नियाका एक सामाजिक अभियन्ता उहाँ आश्चर्यजनक, संयमित र व्यवहारिक नेता हुनुहुन्छ। निर्णयहरूमा भावनात्मक नहुनु तर मानवीय दृष्टिकोण कहिले नबिर्सिनु उनको विशेषता हो। एन्टाका एक पूर्व सदस्य। बाबा जलहरी मन्दिर जस्तो कार्यले एक नेताको असल चरित्र देखाउँछ। उहाँ धर्म र संस्कृतिलाई केवल प्रदर्शनका लागि होइन, वास्तवमै चाहिँ विश्वास हुन्छ भन्ने कुरालाई बढी विश्वास राख्नुहुन्छ। यी कथनहरूले विजयको बहुआयामिक नेतृत्व, सामाजिक, धार्मिक, राजनीतिक र शैक्षिकप्रति समुदायको विश्वास प्रमाणित गर्छ। चुनौतीहरू र प्रतिक्रिया। कुनै पनि नेताको मार्ग सधैँ सिधा हुँदैन। विजयले पनि अनेक चुनौतीहरू झेलेका छन्। राजनीतिक विरोध, संसाधनको अभाव, प्रवासी र स्थानीय आवश्यकताहरूबीच सन्तुलन मिलाउनु पर्ने दबाव अनि व्यक्तिगत जीवन र सार्वजनिक दायित्व बीचको सन्तुलन। तर विजयले प्रत्येक चुनौतीलाई अवसरका रूपमा लिएका छन्। विवाद हुँदा पनि संवाद खोज्ने, सुझावहरू सुन्ने र संशोधन गर्ने उनको शैलीले धेरै तिकडमलाई पार गरायो। उनको सफलता केवल एकल कोसिस होइन, त्यो सन्देश पनि हो। नेतृत्व भनेको समयसँगै सिक्ने र संयोजन गर्ने कला पनि हो। नीति र भविष्य दृष्टि। विजयको नेतृत्व दृष्टि स्पष्ट छ। प्रवासी मातृभूमि साझेदारीलाई मजबुत बनाउने यसको प्राथमिकता सूचीमा समावेश छन्। शिक्षा र व्यवहारिक तालिम, व्यवसायी प्रवासी युवाहरूका लागि दक्षता र विकास र नेपालमा रोजगारी सिर्जना, स्वस्थ र सामुदायिक सेवा, लक्षित स्वास्थ्य अभियान र सहयोगी कार्यक्रमहरू, सांस्कृतिक र पहिचान, प्रवासी पुस्ताको लागि सांस्कृतिक पुनः अभ्यास र अभियान, प्रविधि मार्फत मातृभूमिसँग जोड्ने। सम्बन्ध र कूटनीति, नेपालका नीति निर्माणसँग सुमधुर सम्बन्ध कायम गरेर प्रवासी मुद्दाहरू सरकारसमक्ष पुर्याउने। यी नीतिहरू केवल नियोगात्मक घोषणाहरू होइनन्। विजयले अघिल्ला नेतृत्व र सामाजिक कार्यहरूमा देखाएको कार्यक्षमता, दक्षता र सहभागिताबाट तिनीहरू सम्भव देखिन्छन्। व्यक्तिगत विश्लेषण। विजयको अनुकोण। विजयका व्यक्तिगत गुणहरू दृढता, सहिष्णुता, संवाद कुशलता, वित्तीय पारदर्शिता र समर्पण उहाँलाई नेता मात्र बनाउँदैनन्, उनी एक भरोसायोग्य मार्गदर्शक बनाउँछन्। मानिसहरू उनलाई नजिकबाट हेर्दा अनुभव गर्छन्, विजय केवल भाषण गर्ने नेता होइन, उनी निर्णय गर्दा समुदायको हितलाई पहिलो स्थान दिन्छन्। उनको जीवनशैली साधारण र मिलनसार छ। गाउँको संस्कार, नयाँ देशको व्यवस्थापन बीच सन्तुलन राख्दै उनले आफूमाथि देखिएको सम्मानलाई जिम्मेवारी मानेर अघि बढेका छन्।
सफल परियोजना र कार्यक्रम। बाबा जलहरी मन्दिर निर्माण निज खर्चबाट सम्पन्न, स्थानीय धार्मिक जीवनमा सकारात्मक प्रभाव। शिक्षा प्रोत्साहन कार्यक्रम, स्थानीय विद्यार्थीहरूका लागि छात्रवृत्ति र परामर्श कार्यक्रमहरू। लायन्स क्लब स्वास्थ्य शिविर, नेत्र जाँच र निशुल्क औषधि वितरण, हजारौँ लाभान्वित। एन्टा र नेपाली जनसम्पर्क समितिमा सङ्गठन सशक्तिकरण, प्रवासी अधिकार र सहकार्यमा महत्त्वपूर्ण प्रतिफल। यी परियोजनाहरूले निर्णायक प्रमाण पेश गर्दछ। विजयले योजना मात्र गर्दैनन्, लागू पनि गर्दछन्। भावी चुनौती र कल्पित रणनीति। आगामी दिनमा विजयलाई केही चुनौतीहरू हुन सक्छन्। एनआरएनए भित्रको राजनीतिक प्रतिस्पर्धा, क्यालिफोर्नियाका द्वन्द्वरत स्वार्थहरू र नेपालभित्रको नीतिगत परिवर्तनहरू। तर विजयका लागि रणनीति स्पष्ट छ: संवाद, पारदर्शिता, सहकार्य र परिणाममुखी नेतृत्व। उहाँले शीर्ष नेताहरूसँगको सम्बन्ध र स्थानीय स्तरमा गरेको कामलाई करोडौँ प्रवासीसम्म पुर्याउन र प्रभावकारी नीति बदल्न सकिन्छ, यदि उहाँको टिम सङ्गठित, दूरदर्शी र रणनीतिक भए। विजयको विजय एउटा अन्तर्दृष्टि। विजय कुमार चौधरीको कथा हो, प्रेरणा हो, जुनले देखाउँछ साँच्चीकै नेतृत्व त्यो हो जसले भौगोलिक सीमालाई तोड्छ र मानवीय सम्बन्धलाई जोड्छ। महोत्तरीको सानो टोलदेखि क्यालिफोर्नियाको ठुलो सहरसम्म विजयले बनाएको मार्ग आफैमा स्पष्ट छ। उनको यात्रा प्रेरणादायी छ। शिक्षक, समाजसेवी, सङ्गठनकर्ता र राजनीतिक नेता, यी सबै भूमिकाहरूमा विजयले आफ्नो छाप छोड्न सफल भएका छन्। प्रवासी र मातृभूमिको बीचको सेतु बन्ने उनको दृष्टिले आज हजारौँ मानिसहरूमा आशा र भरोसा जगाएको छ। यदि इतिहासले प्रवासी नेतृत्व र मातृभूमिसँगको निर्हित सम्बन्धलाई लेख्दछ भने विजय कुमार चौधरीको नाम त्यस पानामा बडो सम्मानका साथ उल्लेख हुनेछ। उनी केवल वर्तमानको नेता होइनन्, भविष्यका लागि जनचाहना र साझा सपना बोकेका व्यक्तित्व पनि हुन्।